कतिले काउन्सिलिङ भन्छ, कतिले थेरापी भन्छ होइन? अनि यो दुईटाको फरक के हो अनि कति बेला कसकोमा जाने हो?
हो, यो काउन्सिलिङ र साइकोथेरापीमा चाहिँ एकदमै छोटो मात्रै, एकदमै थिन लाइन भनेर भन्छौँ नि हामी होइन, छोटो भन्दा पनि थिन लाइन छ। कति बेला काउन्सिलिङमा जाने, कति बेला साइकोथेरापीमा जाने त भन्दै गर्दाखेरि अब दुइटै मनोसामाजिक समस्या भयो भने जाने कुरा भयो होइन। तर अघि मैले ग्रिफको कुरा गरेको थिएँ नि त होइन। मलाई चाहिँ अहिले मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भएको 2 हप्ता 3 हप्ता मात्रै भयो, अनि म जति बेला पनि रोएको रोए मात्रै छु, अनि मलाई उसको मात्रै याद आउँछ, अनि अल्सो मेरो फङ्सनिङ पनि एकदमै धेरै इम्प्याक्ट गरिरहेको छ। मलाई यो ग्रिफमा काम गर्नु छ भने चाहिँ काउन्सलरकोमा जाने। तर मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भएको चाहिँ 5 वर्ष भयो, अनि म अहिले पनि मेरो गर्लफ्रेन्डलाई चाहिँ याद गरिरहेको हुन्छु। अनि त्यो मेरो गर्लफ्रेन्डसँगको सम्बन्ध चाहिँ अलिक टक्सिक किसिमको थियो, अनि त्यो कारणले चाहिँ अब मेरो अहिले अर्को गर्लफ्रेन्ड चाहिँ छ, तर म अहिले पनि मेरो त्यो पास्टको एक्स गर्लफ्रेन्डलाई चाहिँ अहिलेको प्रेजेन्ट गर्लफ्रेन्डमा म देख्छु। अनि म चाहिँ चाहन्छु मेरो अहिलेको यो गर्लफ्रेन्डले पनि मेरो पास्टको गर्लफ्रेन्डले जस्तै बिहेभ गरिदियोस्। अनि उसको र मेरो सम्बन्धको डाइनामिक्स फरक थियो, अनि यसमा पनि म त्यही सम्बन्धको डाइनामिक्स खोजिरहेको छु, अनि मैले त्यो सम्बन्धको डाइनामिक्स पाइरहेको छैन, अनि यसमा एकदमै प्याथोजेनिक कुराहरू डेभलप भइरहेछ भने चाहिँ अब त्यसमा काउन्सिलिङ सपोर्टले मात्रै भएन, त्यसमा चाहिँ साइकोथेरापी पनि गर्नु पर्यो।